नमस्कार, कान्तिपुर डायरीका साथमा म दिवा। फिस्टल इयरको हेलिकप्टर आज नुवाकोटमा दुर्घटना हुँदा 7 जनाको मृत्यु भएको छ। गोर्खाबाट काठमाडौँका लागि उडेको 9NAK sign भएको हेलिकप्टर आज मध्याह्न नुवाकोटको मदानपुर 9 पाखुरे स्थित बेतिनीको जंगलमा दुर्घटना भएको हो। दुर्घटनास्थल पुगेका ककनी प्रहरी चौकीका निरीक्षक कैलाश भट्टले हेलिकप्टरमा रहेका सबैको मृत्यु भएको जानकारी दिनुभयो। सबैको शव क्षत विक्षत अवस्थामा रहेको भन्दै भट्टले अहिले संकलन गर्ने कार्य भइरहेको बताउनुभयो। हेलिकप्टर भीड़मा ठोकिएर खोजमा खसेको उहाँले जानकारी दिनुभयो। गोर्खाको सिर्दिवास 8 फिल्मबाट 11:30 बजेतिर उडेको सो हेलिकप्टर 12:15 बजेपछि नुवाकोटको आकाशबाट सम्पर्कविहीन भएको थियो। गोर्खाका प्रमुख जिल्लाधिकारी नारायण प्रसाद भट्टका अनुसार हेलिकप्टरमा पाइलट रञ्जन लिम्बू, सिर्दिवास 2 का 60 वर्षीय जीतमान गुरूङ, 56 वर्षीय अञ्जनी गुरूङ, 19 वर्षीय प्रीति गुरूङ, लक्ष्मी गुरूङ, इटहरीकी निशा तामाङ र 5 दिनका शिशु रहेका छन्। तामाङ बाहेक अरू सबै यात्रु एकै परिवारका हुन्। गुणस्तर तथा नापतोल विभागको अनुगमन टोलीले धादिङ स्थित पृथ्वी राजमार्गका दुईवटा पेट्रोल पम्प सील गरेको छ। परिमाणभन्दा कम तेल दिने गरेको भेटिएपछि अनुगमन टोलीले पेट्रोल पम्प सील गरेको हो। जोगीमारा 9 मझिमटारको त्रिशूलधारी आयल स्टोर र बेनीघाट 8 विशाल 4 को सजा ज्योति आयल डिलरले सर्वसाधारणलाई कम परिमाणको तेल दिएर ठगी गर्दै आएका थिए। उनीहरूले प्रति लिटर पेट्रोलियम पदार्थमा 200 मिलिलिटर कम तेल दिने गरेको अनुगमनका क्रममा भेटिएको टोलीले जनाएको छ। धितोपत्र बजारमा आज एकै दिन शेयर कारोबार अत्याधिक अंकले घटेपछि बजार डेढ घण्टा अगावै बन्द भएको छ। शेयर 5% भन्दा बढ़ीले घटेपछि दिउँसो 1:30 बजे नै बजार बन्द भएको हो। नेप्से आज एकै दिन हालसम्मकै सबैभन्दा बढ़ी 88.81 अंकले घटेर 1675.91 अंकमा पुगेको छ। यो अघिल्लो दिनको तुलनामा 5.03% कम हो। निर्माण तथा उत्पादन बाहेक अन्य सबै समूहका उपसूचकमा आज ठूलो अंकले कमी आएको छ। कारोबार रकम पनि 65 करोड़ रूपियाँ भन्दा बढ़ीले घटेको छ। आज कुल 130 कम्पनीका 87,93,81,811 रूपियाँ बराबरका 11,62,571 किता शेयर किनबेच भएको स्टक एक्सचेन्जले जनाएको छ। शेयर बजार ठूलो अंकले घट्नुमा बाह्य कारण नभएको भन्दै विश्लेषक रविन्द्र भट्टराईले केही दिन यता लगातार जसो बजार ओह्रालो लागेकाले लगानीकर्ताकै डरमा आजको गिरावटको मुख्य कारण रहेको बताउनुभयो। केही समयसम्म लगातार जसो बढेको नेप्से परिसूचकलाई सन्तुलन बनाउन पनि गिरावट आएकाले यसलाई शेयर बजारको नियमित चक्रकै रूपमा लिनुपर्ने उहाँको भनाइ छ। शेयरको मूल्य घटेको समयमा खरिदकर्ता बढ्ने भएकाले बजार केही दिनमै पुनः सकारात्मक हुने भट्टराईले बताउनुभयो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि कान्तिपुर डायरीमा अब बाँकी प्रसंग। अख्तियार दुरूपयोग अनुसन्धान आयोगले त्रिभुवन विश्वविद्यालयको इन्जिनियरिङ अध्ययन संस्थान पुलचोक ललितपुरका प्राध्यापक डाक्टर भरत राज पहारी विरूद्ध विशेष अदालतमा मुद्दा दायर गरेको छ। पहारीले सार्वजनिक पदमा रहँदा गैर कानूनी रूपमा सम्पत्ति आर्जन गरेकाले 2,40,01,599 रूपियाँ बिगो सहित मुद्दा दायर गरिएको अख्तियारले जनाएको छ। उनले सार्वजनिक पदमा रहँदा पेश गरेको सम्पत्ति विवरण र अहिले अनुसन्धानका क्रममा सम्पत्ति विवरण नमिलेकाले पनि पहारीले गैर कानूनी रूपमा सम्पत्ति आर्जन गरेको पुष्टि भएको अख्तियारले जनाएको छ। यस्तै अख्तियारले पहारी र उनकी श्रीमतीको नाममा रहेको स्रोत नखुलेको चल अचल सम्पत्ति पनि जफत गर्न माग गरेको छ। भारतको बिहारबाट गत बिहिबार अपहरणमा परेकी 5 वर्षीय बालिकालाई प्रहरीले मोरङको पथरीबाट अपहरण मुक्त गराएको छ। अपहरणमा परेकी 5 वर्षीय स्पर्श अग्रवाललाई नेपालको सीआईबी र क्षेत्रीय अनुसन्धान ब्यूरोको संयुक्त टोलीले मोरङको पथरीबाट आज बिहान अपहरण मुक्त गराएको छ। अपहरणमा संलग्न दुईजनालाई प्रहरीले पक्राउ गरेको छ। बिहारको कुर्सेला जिल्लाको कटिहारबाट उनी अध्ययनरत विद्यालयका पूर्व बस चालकले अपहरण गरी स्पर्शलाई नेपाल ल्याएर बन्धक बनाएका थिए। बिहारको एनबीआर स्कूलमा केजीमा पढ्ने स्पर्श स्कूलबाट घर फर्कदै गर्दा गत 20 गते अपहरणमा परेकी थिइन्। बालिकाका पिता भानु अग्रवाल पेट्रोल पम्प संचालक हुन्। अपहरणकर्ताले परिवारसँग 1 करोड़ भारतीय रूपियाँ फिरौती मागेका थिए।
हवस्, त्यसको साथै कान्तिपुर डायरीको बुलेटिन यही सकिन्छ। अर्को बुलेटिनका साथमा हामी 6:30 बजे उपस्थित हुनेछौं। तबसम्मका लागि म दिवा बिदा माग्छु। नमस्कार।